नमस्कार है साथीहरू, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म यो सेक्युरिटी गार्ड हाउसमा है, सेक्युरिटी गार्ड हाउसदेखि मैले भिडियो बनाइरहेको छु। अनि यो चाहिँ यो मेन गेटको स्विच हो, यो खोल्नुपर्छ। यहाँ 8वटा घर हेर्छु। म सेक्युरिटी गार्ड मलेसियामा काम गर्छु है। यो चाहिँ सीसीटीभी हो, यताउता हेर्नुपर्छ नि त, त्यही भएर चाहिँ म तपाईँलाई पहिले नै भनिदिएको, अब भिडियो पनि गराउँछ यताउता नि हेर्छ भन्नु होला भनेर चाहिँ पहिले भनिरहेको के यो। अनि साथीहरू, यो प्रायः जसो यो मेरो भिडियोमा अलमोस्ट चाहिँ यो तपाईँको मलेसियाकै बारेमा हुन्छ है, मलेसियाकै बारेमा हुन्छ। अलमोस्ट मेरो एक्सपिरियन्स अनुसारको यो भिडियो हुन्छ है, अलमोस्ट मलेसियाकै बारेमा हुन्छ। अनि साथीहरू, टक्क चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नु होला है, अन्तिमसम्म हेरेर साथ सपोर्ट सेयर सबै गर्नु होला है। किनभने कुनै कुनै भिडियो आफ्नो लागि पनि हुँदैन हैन, आफ्नो लागि पनि लाइक फाइदाजनक हुँदैन हैन। त्यही भएर चाहिँ थोरै छ, अन्तिमसम्म हेरेर कुरा बुझेर, सबै कुरा बुझेर यसलाई सेयर गरिदिनु होला। एउटा आफ्नो साथीहरूको लागि, नेपाली साथीहरूको लागि भए पनि स्वार्थी मन नगरिकन सब्सक्राइब अनि सेयर अनि लाइक कमेन्ट गर्नु होला है। जुनसुकै भिडियो त आफ्नो लागि हुँदैन नि त, त्यही भएर चाहिँ नभए पनि यसलाई अन्तिमसम्म हेरेर साथ दिनु होला कि, अनि यसलाई सेयर गरिदिनु होला, सेयर गरिदिनु होला ताकि आफ्नो साथीहरूलाई, आफ्नो नेपाली साथीहरूलाई थाहा होस् हैन। अनि साथीहरू, अब युट्युब च्यानलमा लागिसकेपछि एउटा भिडियो बनाउन पनि आफ्नो एउटा कर्तव्य हुन्छ, एउटा मेमोरी हुन्छ। साथीहरूलाई मैले यसरी सुझाव सन्देश सल्लाह दिन पाएको थिएँ हैन। मैले मलेसियामा काम गर्दै गर्दा भिडियो बनाएर भन्ने एउटा चिनो हुन्छ, एउटा मेमोरी हुन्छ हैन साथीहरू। त्यही भएर चाहिँ मैले नयाँ च्यानल खोलेको हो हैन, यो धेरै भएको छैन, 3-4 महिना भएको छ है। अनि साथीहरू, मैले अघि नै भनिहालेँ, एउटा स्वार्थीपन नगरिकन हैन, सेल्फिस नभइकन यसलाई अन्तिमसम्म यो भिडियो हेरेर आफ्नो लागि नभए पनि यसलाई सेयर गरिदिनु होला है आफ्नो नेपाली साथीहरूको लागि, किनभने यो भिडियो जानकारीमूलकको भिडियो हो। त्यही भएर एकले अर्कालाई, एकले अर्कालाई गऱ्यो भने सबैलाई थाहा हुन्छ नि त, त्यही भएर। अनि साथीहरू, आजको मेन पोइन्ट के हो भन्नुहुन्छ भने है, मलेसियामा कहिले नभाग्नु होला है। मलेसियामा के त, मलेसियामा कहिले नभाग्नु होला। नयाँ साथीहरू हुन्छ कि पुरानो साथीहरू हैन, नयाँ साथीहरू आउँदा अब मेन पावरमा अर्कै, यहाँ आउँदा अर्कै, चित्त नबुझ्ने हैन। अब चित्त नबुझ्दाखेरि त्यस्तो भाग्ने मनसाय कहिले नगर्नु होला है। बरु नेपाल फर्किनुहोस्, मेन पावरमा पैसा ल्याउनुहोस्, त्यो गर्नु होला। अब नेपालमा अर्कै, यहाँ अर्कै हुन्छ भने जस्तो भएन भने त अब के गर्ने? नेपालमा नि अब ऋण काटेर आइएको छ होइन, त्यो एकदमै बाध्य छ, बाध्य, सरी है साथीहरू, एकदमै बाध्यता पऱ्यो भने त भाग्न अब के, अब त्यो त एकदम अब के भन्नु के छ र होइन। नै भने त्यस्तो बाध्यता आइपरेन भने कहिल्यै नभाग्नु होला, चाहे पुरानो साथीहरू होस् चाहे नयाँ साथीहरू होस्। बरु नयाँ साथीहरूले गएर नेपालमै बरु चाहिँ मेन पावरसँग के कति हुन्छ रकम माग्ने, बरु कि अर्को देश जाने कि नेपालमै के गर्ने होइन। यहाँ चाहिँ भागेर समस्यामा नपर्नु होला। पुरानो साथीहरू पनि नभाग्नु होला, घर जानु होला। घर जानुको विकल्प राम्रो अरू केही छैन, घर जानुहोस्। अनि साथीहरू, यहाँ अब छापा नहानेको दिनै हुँदैन हैन, छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रात पनि हुँदैन। आधा रातमा 3 बजे 4 बजे हाने हुन्छ छापा। भनेपछि ब्याड लक त बाजा बजेर आउन्न, हामी भागेपछि के हुन्छ त, हामी इलिगल हुन्छौँ, पासपोर्ट हुन्न हातमा हैन। त्यही भएर चाहिँ अब ब्याड लक त अब बाजा बजेर आउँदैन, यहाँ इलिगल धेरै छ। अब तपाईँको म्यानमार त्यत्तिकै छ, पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, यो श्रीलङ्का, अझ इन्डिया हामी नेपाली त्यत्तिकै छौँ। यो तपाईँको कम्बोडिया, यो श्रीलङ्का, यो म्यानमार, यो फिलिपिन त्यत्तिकै छ, कम्पुजा, थाइल्यान्ड, नेग्रोहरू, यो कालेहरू त्यत्तिकै छन्। धेरै देशको चाहिँ इलिगल धेरै भएर चाहिँ मलेसियाको सरकारले छापा नहानेको दिनै छैन, रात पनि छैन। रातमा 3-4 बजे पो हान्छ अझै। त्यही भएर ब्याडलक त बाजे बजाएर आउन्न। हामी भागेपछि के भयो, इलिगल होइन, अनि समातिहाल्यो भने के गर्ने, गइयो खोरमा हो। त्यही भएर मेरो एक्सपिरियन्स अनुसारले मैले तपाईँहरूलाई भन्दैछु, यो मलेसियामा नयाँ हुन्छ कि पुरानो साथीहरू हुन्छ कि कहिल्यै नभाग्नु होला। ओके, प्लिज कहिल्यै नभाग्नु होला है, मलेसियामा कहिल्यै नभाग्नु होला, धेरै ठुलो समस्यामा परिन्छ। छापा नहाने दिन हुँदैन, छापा नहाने रात हुँदैन। यहाँ इलिगल धेरै छन्, अब कुन बेला परिन्छ भन्ने थाहा हुँदैन। त्यही भएर नयाँ आउने साथी पनि बरु चित्त बुझेन भने घर जहाँ नेपाल फर्किने, मेन पावरसँग के कति हुन्छ रकम माग्ने हो, त्यो गर्नु होला। पुरानो साथीहरू पनि भाग्ने मनसाय नगर्नु होला, घर फर्किनुहोस्, घर फर्किनु होला। घर फर्केर बरु केही गर्ने त्यो गर्नु होला, भाग्ने मनसाय कदापि नगर्नु होला है। र आजको यो मेरो मेन टपिक यो भिडियोको तपाईँहरूले बुझिभ्याउनु भयो होला होइन, तपाईँ भ्याउनु भयो होला। अनि साथीहरू, मैले अघि पनि भने, यो स्वार्थीपन नगरिकन यो भिडियो सेयर गरिदिनु है। आफ्नो लागि कुनै भिडियो आफ्नो लागि हुँदैन नि त, नभए पनि एउटा साथीहरूको लागि भए पनि यो भिडियोलाई सेयर गरिदिनु होला। अनि मनमा लागेको कुराहरू कमेन्टमा लेख्नु होला, सेयर गरिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला होइन। अरू मैले के भन्नु छ र होइन, मेन टपिक मेन पोइन्ट यो भिडियोको थपाइहाल्नुभयो होइन। म फेरि अर्को भिडियोमा आउनेछु। अर्को भिडियो नआउँदासम्म आराम कुशल रहनुहोला। अहिलेलाई म बिदा हुन चाहन्छु, अन्तिम म यो भिडियो चाहिँ अन्तिम गर्न चाहन्छु र अर्को भिडियोमा चाहिँ हामी फेरि भेटौँला। अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye.